दर्शकवृन्द, एकपटक यी दाईलाई हेर्नुहोस् त, यस्तो कलिलो उमेर, खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर, तर उहाँको अवस्था भने निकै जटिल रहेछ। यहाँसम्म कि अब आज हो कि भोलि हो, कुन बेला कहाँ हो, यो शरीर ढल्ने कुनै ढुङ्गो छैन। घरमा रहेका सबै सम्पत्तिहरू सकियो, तर अवस्था भने उस्तै छ। अहिले कान्छो भाइको घरमा बसेर उपचार गर्दै हुनुहुन्छ। घरका सबै भाइहरू मिलेर उपचार गर्दा पनि सम्भव देखिएन। यहाँसम्म कि दाईको आफ्नै श्रीमतीको एउटा मृगौला झिक्ने प्रयास पनि गरिएछ, तर श्रीमती पनि बिरामी भएका कारण त्यो सम्भव भएन। र त अहिले सहयोगको अपेक्षा राख्दै यो भिडियो सामग्री तपाईँमाझ प्रस्तुत गर्ने जमर्को गर्दछौँ। सक्नुहुन्छ धनले नसके मनले भए पनि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर मनकारी व्यक्तिहरूकहाँ पुर्याइदिनु होला र उनै दाईको जीवन बचाउन सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा अनि अपेक्षा पनि हामी बोकेका छौँ। आउनुहोस्, उनै बिरामी दाई र उहाँका केही आफन्तीसँग गरिएको यो छोटो दुःखद कुराकानी तपाईँमाझ प्रस्तुत गर्नतिर लागौँ।
हजुर जस्तै म पनि बाँच्न चाहन्छु, अब लामो समयसम्म जीवित रहन चाहन्छु। आर्थिकको धेरै अभाव भयो, सकिएन बाँच्नु।
कमाउन गयो शरीरले साथ दिएन, अहिले यस्तो अवस्था भयो भन्नुहुन्छ, बाँच्न चाहन्छु भन्नुहुन्छ।
अहिले चाहिँ यहाँसम्म चाहिँ अब दाइहरूले पनि धेरै हेरिराखेका छन्, दाइहरूले भाइहरूले यहाँसम्म ल्याइपुर्याएका छन्। अब यत्रो वर्षसम्म चाहिँ जीविका बनाएकै छन्, बचाएकै राखेको छ अहिलेसम्म। अब उनीहरूले पनि नभ्याउने भइसक्यो। अब
हो, हामीले मैले सबभन्दा मैले हामीहरू दाजुभाइ सब मिलेर हेऱ्यौँ। अब हाम्रो पनि अब स्थिति अब कतिसम्म गर्न सकिन्छ र हामी पनि बाँच्नु पऱ्यो।
उहाँहरूले पनि अब कति गर्नुहुन्छ भन्ने लागिरहेको छ मलाई पनि। अब बाँच्नु सायद यति नै हो जस्तो पनि लाग्छ कुनै बेलामा चाहिँ। अब कुनै बेलामा लाग्छ कि अलि धेरै बाँच्छु कि जस्तो पनि लाग्छ।
योभन्दा 7-8 वर्ष अगाडि एउटा अर्को किडनी पनि समस्या देखिएको थियो, त्यो काम गरेन फाल्नु नै पर्यो, त्यति बेला पनि खर्च भएको थियो।
भएको सम्पत्ति सबै भ्याइसक्यो। अब उपचार गर्दा गर्दा अहिले सबै सिद्धिसक्यो। अब उपचार गर्न पनि गाह्रो भइरहेछ।
कहिलेकाहीँ म बाँच्न चाहन्छु दाइ, मलाई बचाउनुहोस् भन्ने खालको कुरा गर्नुहुन्छ होला।
बाँच्न चाहन्छु दाइ, अब बचाउनु सकेसम्म बचाउनुहोस् भनेर भन्छ। अब के गर्ने, मन दुख्छ भाइ हो।
श्रीमतीले त आफ्नो किडनी दिएर पनि बचाउँछु भन्ने प्रयास गर्नुभयो।
बचाउँछु भन्ने प्रयास गर्यो, तर उसलाई पनि बिरामी निस्कियो फेरि। अब आन्द्रामा अल्सर भएर रहेछ, आन्द्रा भएको, अनि कलेजोमा 3 ठाउँ घाउ भएको छ, अब मुटुको छेउमा पनि घाउ भएको छ।
अलिकति पनि कसैको जीवन बाँच्छ भने तपाईँको 100 200 काटेर केही पनि फरक पर्दैन। उहाँहरूको तपाईँ मनकारी मान्छेहरूले जसको मन छ त्यो मान्छेहरूले अलिकति हेल्प गर्ने होला।
हाम्रै उमेर सरहको उहाँको पनि बालबच्चा छ, घर परिवार छ, सबै छ।
हजुर,
उहाँलाई पनि बाँच्न त मन छ, तर के गर्ने अब रोगले च्यापिसकेपछि। त्यही भएर मैले पनि मेरो मन पनि चसक्क छोएपछि मैले पनि सहयोग गर्नुपर्छ, भोलि म पनि बिरामी हुन सक्छु, त्यति बेला अरूले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले आफूले सक्दो सहयोग मैले गर्ने विचार राखेर उहाँलाई सहयोग गर्दैछु।
पालो पालो हुने रहेछ, पालो आएन भने घोराइमा हुँदैन, बाहिर जानु भनेर रिफर गरिदिनुहुन्छ। बाहिर गयो भने 35-35 हजार खर्च आउँछ।
तपाईँको नाम भनिदिनु त दाइ।
मेरो नाम तिलकबहादुर खत्री।
तिलकबहादुर खत्री।
हजुर सर।
घर चाहिँ कहाँ तपाईँको?
रोल्पा जिल्ला माडी गाउँपालिका भाबाङ 5।
भनेपछि माडी गाउँपालिकाको मान्छे तपाईँ।
हजुर।
यहाँ कति भयो घोराइ बस्नु, नारायणपुर बस्नु भएको?
अहिले 3 महिना भयो यहाँ बस्न लागेको।
3 महिना। भनेपछि यहाँ तपाईँको घर छैन, अरू घर बस्नुहुन्छ,
घर छैन, यो भाइको घर हो।
भाइको घर बस्नुहुन्छ।
हजुर।
अनि तपाईँलाई खास भएको के?
मेरो किडनी ड्यामेज भएको, मेरो दुवै किडनी काम नगरेको, अनि किडनी चाहिँ ड्यामेज भएको हो।
हजुर
एउटा चाहिँ पहिले नै ड्यामेज भएको, अहिले 6-7 वर्ष नै भयो।
हजुर,
एउटाले काम गर्न छोडेको अहिले 3 महिना भइसक्यो।
के गर्नुपर्छ आजभोलि? डायलिसिस गर्नुपर्छ कि अथवा के गर्नुपर्छ, के भयो?
डायलिसिस गरिराखेको छ अहिले, हप्तामा 2 चोटि डायलिसिस गर्नुपर्छ।
हजुर,
अब पालो पनि पाउँदैन डायलिसिस गर्नुलाई, कहिले नेपालको जानुपर्छ, कहिले बुटवल पुग्नुपर्छ, अनि कहिले घोराइ पुग्नुपर्छ। पालो पनि पाइरहेको छैन।
मतलब त्यो टाइममा समय के आफूले डायलिसिस गर्ने समयमा चाहिँ त्यहाँ अस्पतालमा पालो पाइँदैन।
समयमा पालो पाएको छैन।
अनि कति वर्ष हुनुभयो अहिले हजुर?
अहिले मेरो उमेर चाहिँ 42 वर्ष भयो अहिले।
42 वर्ष हुनुभयो।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा म एउटा अनि मेरो स्वास्नी अनि 2 छोरा छन्।
दुई छोरा।
हजुर।
कति वर्षका?
छोरा अहिले 21-22 वर्ष भयो एउटा चाहिँ, एउटा 13 वर्षको भयो।
हजुर, 13 वर्षको। अनि माथि घरमा हुनुहुन्छ तपाईँको श्रीमती चाहिँ अहिले?
हजुर, माथि घरमा हुनुहुन्छ।
तपाईँ चाहिँ यहाँ आएर बस्नु भएको छ।
हजुर, यहाँ आएर बसेको छु, उपचारको लागि यहाँ आएर बसेको।
अनि के छ अलि सर सहयोगहरू कहाँबाट जुटाउनु भएको छ, के छ तपाईँको आर्थिक अवस्था?
सहयोग त आर्थिक यस्तो छ र आफूसँग भएको सम्पत्ति सबै भ्याइसक्यो।
अब उपचार गर्दा गर्दा अहिले सबै सिद्धिसक्यो। अब उपचार गर्न पनि गाह्रो भइरहेछ। अब उपचार गर्न साह्रै अप्ठ्यारो भइरहेछ आजभोलि।
अनि कताबाट जुटाउनु भएको छ?
हजुर,
कसैले सहयोग गर्नुहुन्छ कि अथवा अन्त्य कतैबाट ऋण सपोर्टी गर्नुभएको छ कि
अहिलेसम्म त सरै अब यसै कतै अब भएका सम्पत्तिहरू बेच्दै, अब आफूसँग भएको अब बाख्रा सम्पत्ति अब जमिनहरू यिनीहरू भुट्दै गर्दै गरे भ्याइयो। अब सबै सिद्धियो, छैन, अब अलिकति मात्रै छ। अब छोराको लागि बस्नुलाई मात्रै अलिक छ, अब अरू छैन।
के भन्नुहुन्छ श्रीमतीले के भन्नुहुन्छ?
अब त्यो गाउँको काम गरिरहेछन् उनीहरू, अब खेतीबारीको काम गरिरहेछ उनीहरूले। अब के उहाँ उपचार गर्ने गाह्रो भयो, अब कसरी मर्ने भन्दा सिवा केही पनि छैन भन्छ। चाहिँ
कति लाग्छ खर्च तपाईँले एकपटक डायलिसिस गर्दाखेरि?
एकपल्ट डायलिसिस गर्दाखेरि अब इमर्जेन्सीमा सर 12-13 हजार सकिन्छ। अब इमर्जेन्सी अब पालोमा अब हस्पिटललाई भेटायो भनेपछि 6,000 7,000ले पुग्छ कहिलेकाहीँ।
चेन्ज गरेकै राम्रो हुन्थ्यो भने त नि।
हजुर, चेन्ज गरे राम्रो हुन्थ्यो, पाउनु पनि गाह्रो भइराखेको छ। अब स्वास्नीको गर्ने भन्दा स्वास्नीको पनि अब बिरामी छ ऊ पनि, उसँग पनि अब मिलेको छैन।
हजुर
छातीमा र कलेजोमा अनि मुटुमा दाग देखिएको छ उसको पनि, चेक गरेको औषधि खाइरहेछ, उपचार चलिरहेछ उसको पनि।
हजुर, मतलब तपाईँको श्रीमतीको एउटा भए पनि किडनी तपाईँलाई दिने कुरो भएको थियो,
हजुर, दिने कुरो भएको थियो, दिने कुरो हजुर नाजुक छ भन्ने देखियो त्यसमा।
तर चेकअप गर्दाखेरि उहाँको पनि अलिकति नाजुक छ भन्ने खालको, अनि अरू कसै अरू व्यक्तिको नि हेर्नुमा कतै
अरूको व्यक्तिको कसैको अब खै आफन्तीहरू कसैको सोधेको पाएको छैन,
पाए हुन्थ्यो भन्ने लाग्छ होला।
पाए हुन्थ्यो भन्ने लाग्छ जहाँसम्म आफूलाई। अब आर्थिक पनि अब छैन यो सर।
भनेपछि भर्खर 42 पुग्नुभयो,
हजुर, भर्खर 42 वर्ष भयो म चाहिँ।
अझै आधा उमेर भएको रहन्छ।
आधा उमेर भएको छ, उमेर धेरै बाँकी छ अझै।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुरले?
मैले चाहिँ म चाहिँ अब त्योभन्दा अगाडि एकतालि विदेश गएको अनि पैसा डुबाएर फर्केर आएको।
हजुर, ए भनेपछि विदेश गएर पनि ठक्कर खाएर आउनुभयो।
हजुर हजुर, ठक्कर खाएर आएको। अहिले चाहिँ यहाँसम्म चाहिँ अब दाइहरूले पनि धेरै हेरिराखेका छन्, दाइहरूले भाइहरूले यहाँसम्म ल्याइपुर्याएका छन्।
हजुर,
अब यत्रो वर्षसम्म चाहिँ जीविका बनाएकै छन्, बचाएकै राखेका छन् अहिलेसम्म। अब उनीहरूले पनि नभ्याउने भइसक्यो अब।
अब उहाँहरूले कति गर्न सक्नुहुन्छ र भन्ने कुरा हो।
हजुर, अब कति गर्नु उहाँहरूले पनि, अब अहिलेसम्म यहाँसम्म चाहिँ पुर्याए। अब यहाँभन्दा माथि चाहिँ अब गाह्रो नै हुन्छ जस्तो लागिरहेको छ म आफैलाई नै। अब उहाँहरूले पनि अब कति गर्नुहुन्छ भन्ने लागिरहेको छ मलाई पनि। अब बाँच्नु सायद यति नै हो जस्तो पनि लाग्छ कुनै बेलामा चाहिँ। अब कुनै बेलामा लाग्छ कि अलि धेरै बाँच्छु कि जस्तो पनि लाग्छ।
भनेपछि कहिलेकाहीँ यस्तै छ कि अब सकिन्न कि भन्ने सोच पनि आउँछ।
हजुर, सकिँदै भन्ने सोच आउँछ सर।
अब
अब जिन्दगी यति नै रहेछ जस्तो लाग्छ। कुनै बेलामा त धेरै नै खर्च हुन्छ पैसाहरू। अब इमर्जेन्सी भयो भने चाहिँ 28-29 हजार 35 हजारसम्म पुग्छ एक दिनमै।
भनेपछि पैसा भएन भने डायलिसिस गर्न पाइँदैन,
पाइँदैन, पैसा भएन भने चान्स नै छैन, भएन भने।
डायलिसिस नगरेपछि झन् च्याप्छ।
अन्त डायलिसिस नगरेपछि त अब मर्ने सम्भव नै हो। कारण अब धेरैचोटि बचाइसकेका दाइहरूले बचाए, धेरैचोटि बचाए।
त्यस
अब दुई तिनचोटि यसो अवस्थामा बचाएको छन् बचाउनु चाहिँ। अहिले चाहिँ गाह्रो छ तर यस्तै हो, अब जीविका चलाउनु पनि गाह्रो भयो।
के लाग्छ, धेरै बाँच्न पाए हुन्थ्यो, म पनि स्वस्थ भएर हिँड्न पाए हुन्थ्यो।
धेरै बाँच्न पाए हुन्थ्यो लाग्छ सर, के गर्नु अब सकिएन, अब बिरामीले ग्रस्त भइसक्यो। बिरामी च्यापेपछि अब हरेस खानुपर्ने रहेछ।
अनि श्रीमतीले त आफ्नो किडनी दिएर पनि बचाउँछु भन्ने प्रयास गर्नुभयो।
बचाउँछु भन्ने प्रयास गर्यो तर उसलाई पनि ऊ पनि बिरामी निस्कियो फेरि। अब आन्द्रामा अल्सर भएर रहेछ, अन्त भएको, अनि कलेजोमा 3 ठाउँ घाउ भएको छ, मुटुको छेउमा पनि घाउ भएको छ। अनि उसको पनि 11,000को त्यो औषधि चलिरहेको छ। 11,000को औषधि चाहिँ अब उहाँ दिइराखेको छु मैले।
हजुर,
हजुर,
भनेपछि उता श्रीमती पनि बिरामी हुनुहुन्छ, औषधि चलिरहेको छ उहाँलाई पनि,
औषधि चलिरहेको छ उसको पनि।
भनेपछि त झन् गाह्रो रहेछ त नि।
गाह्रो छ सर, के गर्नु अब, बाँच्नको लागि सङ्घर्ष गर्नु पऱ्यो, के गर्नु।
त्यही त अब हामी पनि तपाईँको जीवनमा केही सहज होस्, तपाईँलाई पनि केही आर्थिक सङ्कलन हुन्छ कि भन्ने एउटा आशा अपेक्षा बोकेर तपाईँलाई भेट्न आयौँ होइन।
हजुर सर।
तपाईँको अवस्था निकै नाजुक रहेछ, छोराको पढाइ बिचमा रोकिया रहेछ, एउटा सानो बच्चा पढ्दै हुनुहुँदो रहेछ, श्रीमती आफै बिरामी, श्रीमतीले मेरो एउटा किडनी दिएर बचाउँछु त भन्नुभएको रहेछ, तर उहाँ पनि सफल भएन।
हजुर हजुर
सफल नभएपछि अब कतैबाट आर्थिक जो गरेर निरन्तर उपचार गर्न पाए अथवा सफल किडनी चेन्ज गर्न पाए राम्रो हुन्थ्यो भन्ने सोच सबैको हुन्छ।
हजुर सर।
बाँच्न त कसलाई मन हुन्न र होइन, सबैलाई हुन्छ।
हजुर सर।
अब भर्खरको यो कलिलो उमेर रहेछ, है, अझै केही गरौँ, छोराहरूलाई हुर्काम पढाऊँ भन्ने उमेर रहेछ।
हजुर
अब यो धेरैजनाले हेर्दै हुनुहुन्छ होला, मनकारी व्यक्तिहरूले हेर्दै हुनुहुन्छ होला, के आग्रह गर्न चाहनुहुन्छ तपाईँको साथ सपोर्ट सहयोगको लागि?
हजुर, अब यही हो सर। अब सबै अब हेरिरहनुहुन्छ, उहाँहरू साथ सपोर्ट सहयोगको लागि अपेक्षा गर्न चाहन्छु, किनकि हजुरहरू जस्तै म पनि बाँच्न चाहन्छु। अब लामो समयसम्म जीवित रहन चाहन्छु। आर्थिकको धेरै अभाव भयो, सकिएन बाँच्नु। बाँच्नु आधार कुनै हुन्छ भने जुटाइदिनु होला भन्न चाहन्छु मनका धनीहरूलाई। अब सके अनुसार सहयोग अनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सर।
नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम तुलबहादुर खत्री, म बिरामीको सबभन्दा ठुलो दाइ।
तपाईँ बिरामीको को चाहिँ हो? ठुल्दाई।
हजुर,
भनेपछि तपाईँको भाइ उहाँ बिरामी, कति भयो उहाँ बिरामी भएको?
मेरो काइँलो भाइ अब बिरामी भएको यसको त पहिले आजभन्दा 5-7 वर्ष एउटा किडनी ड्यामेज भइसकेको थियो, अहिले 5-6 महिना भयो।
अनि फेरि दोस्रो किडनी बिरामी 5-6 महिना।
दोस्रो किडनी पनि ड्यामेज भइसक्यो।
उहाँले भन्नुभयो घरको सम्पत्ति सबै सिद्धिए, ड्राइभरले हेर्नुभयो, ड्राइभरको पनि अवस्था धेरै गाह्रो भइसक्यो भन्ने खालको पनि कुरा गर्नुहुन्थ्यो।
हो, मैले सबभन्दा हामीहरू दाजुभाइ सब मिलेर हेऱ्यौँ। अब हाम्रो पनि अब स्थिति अब कतिसम्म गर्न सकिन्छ, हामी पनि बाँच्नु पऱ्यो होइन, हाम्रो पनि सकिसक्यो, उसको पनि केही छैन।
हजुर,
अब त्यही भएर अब यो यस्तो देश विदेशमा जति छरिएर रहनुभएका हाम्रा दाजुभाइ इष्टमित्रहरूले उहाँलाई बचाइदिएपछि किडनी सकेसम्म ट्रान्सप्लान्ट गर्न पाएपछि त्यो बाँच्थ्यो कि भन्ने हाम्रो आशा हो।
के भन्नुहुन्छ भाइले? कहिलेकाहीँ म बाँच्न चाहन्छु दाइ, मलाई बचाउनुहोस् भन्ने खालको कुरा गर्नुहुन्छ होला।
बाँच्न चाहन्छु दाइ, अब बचाउनु सकेसम्म बचाउनुहोस् भनेर भन्छ। अब के गर्ने, मन दुख्छ भाइ हो जस्तो भए नि।
भाइ हो, भाइले बचाउनु पाए हुन्थ्यो भन्ने कुरा पनि लाग्छ होइन।
भाइ बचाउनु पाए हुन्थ्यो भन्ने मेरो पनि विचार।
अनि के छ अहिले कतैबाट केही सरसहयोग पनि?
सरसहयोग त यही हो, अब इष्टमित्रहरूले हामीले गरेका छौँ। अरू इष्टमित्रहरूले अरू उता पश्चिमतिरका भाइपतिर अलिअलि पैसा सहयोग दिएको त्यो लिस्ट सहितको आछ, हजुरलाई त्यो उपलब्ध गराउँछु अहिले अघि एकछिनपछि नामसहितको आछ।
हजुर हजुर, त्यो धेरैजनाले हेर्दै हुनुहुन्छ होला। अब तपाईँलाई अलि सहयोग पनि पठा भन्नुभयो, कसैले दिनपास भन्नुभयो, उहाँलाई के भन्नुहुन्छ अब सहयोग गर्ने?
हजुर, यी सहयोग पठाएको मान्छेको नाम पनि छ मसँग, अस्ति पठाएको थिएँ त्यो पश्चिमतिरको हाम्रो भाइहरूले, दाजुभाइहरूले सब मिलेर, उहाँको नाम पनि यहाँ छ क्या।
हजुर हजुर, हुन्छ, त्यो नाम हामी राखिदिन्छौँ अहिले पछि उपलब्ध गरौँ ल।
हजुर, धेरैजना हेर्नुहुन्छ देश विदेशमा जो इष्टमित्र जो नेपाल विदेशमा छरिएका मान्छेहरूले उहाँलाई यति बचाउने हाम्रो यो चाहिँ हाम्रो अलिकति भए पनि कसैको जीवन बाँच्छ भने तपाईँको 100 200 काटेर केही पनि फरक पर्दैन।
अब यो धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँ।
उहाँहरूको तपाईँ मनकारी मान्छेहरूले जसको मन छ त्यो मान्छेहरूले अलिकति हेल्प गर्ने होला। हामी त सकेसम्म हामी त लागेकै छौँ, त हजुर देश विदेशमा रहेकाहरूले र यहाँ पनि भएकाहरूले हजुर सबैले हाम्रो भाइलाई बचाउन चाहन्छ।
यति बेला बिरामी दाई तिलकको चाहिँ बुहारी, कान्छी बुहारी हुनुहुन्छ, जसले चाहिँ आफ्नो जेठाजुलाई आफ्नै घरमा राखेर हेरचाह गर्नुभएको छ। सँगसँगै उहाँसँग थोरै कुराकानी गर्दछु। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते। इन्दिरा खत्री,
भनेपछि तपाईँ बिरामीको को पर्नुहुन्छ?
बुहारी, कान्छी बुहारी।
कान्छी बुहारी पर्नुहुन्छ है।
हजुर
भनेपछि अहिले तपाईँको घरमै तपाईँको जेठाजुले राखेर उपचार चलाइराख्नु भएको छ।
हजुर।
कति भयो घरमा बसालेको चाहिँ?
घरमा बसालेको लगभग 3-4 महिना भयो।
3-4 महिना भयो।
हजुर।
योभन्दा पहिला उहाँ घरैबाट उपचार गर्न आउनुहुन्थ्यो अथवा अन्त बस्नुहुन्थ्यो?
पहिले औषधि अहिले डायलासिस गर्न लगाएको चाहिँ 3-4 महिना हो, त्यो अवधिमा यतै हुनुहुन्छ। योभन्दा अगाडि हामीले चेक गरेर औषधिहरूले हेरौँ केही हुन्छ कि भन्ने भयो। 3-4 महिना चाहिँ घरमै बसेर औषधि खानुभयो।
ए, पहिला घर बसेर औषधि हेर्नु चेक गर्नुभयो,
हजुर, चेक गर्नुभयो, त्यसपछि नभए गाह्रो भइसकेपछि यहीँ लिएर उपचार गरिरहेको छ।
अहिले यहाँ लिएर बस्नुहुन्छ।
हजुर
भनेपछि उहाँको घरमा चाहिँ आर्थिक अवस्था निकै कमजोर भइसकेको रहेछ भन्ने कुरा सुन्यो हो।
हजुर
अनि चाहिँ उहाँहरूको घर चाहिँ यहाँ दाङतिर छैन, उही माथि रोल्पा नै हो, रोल्पा नै हो नि।
हजुर, रोल्पा नै हो। हजुर हजुर। पालो पालो हुने रहेछ, पालो आएन भने घोराइमा हुँदैन, बाहिर जानु भनेर रिफर गरिदिनुहुन्छ। बाहिर गयो भने 35-35 हजार खर्च आउँछ।
भनेपछि घरमा कमाइ केही पनि छैन।
गाह्रो भइरहेछ। हजुर, कमाइ केही पनि छैन अहिलेसम्म। सबै इष्टमित्रहरूले अनि हामीले गरेर यतिसम्म भएको छ।
भनेपछि तपाईँ दाइ भाइहरू मिलेर चाहिँ
हजुर, दाइभाइहरू मिलेर, इष्टमित्र दाइभाइहरू सबैजना मिलेर।
के भन्नुहुन्छ? कहिलेकाहीँ म बाँच्न चाहन्छु बुहारी, मलाई बचाउनु पर्यो भन्ने खाले कुरा पनि गर्नुहुन्छ होला।
हजुर भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ। कमाउन गयो शरीरले साथ दिएन, अहिले यस्तो अवस्था भयो भन्नुहुन्छ, बाँच्न चाहन्छु भन्नुहुन्छ।
त्यो त बिचरा भर्खरको कलिलो उमेर रहेछ नि, छोराछोरी सानसानो रहेछन् बच्चाहरू चाहिँ।
हजुर हजुर हजुर।
कति वर्षको एउटा कान्छो छोरा चाहिँ कति वर्ष जति?
कान्छो छोरो चाहिँ अहिले 13 वर्ष भयो।
13 वर्षको।
हजुर
भनेपछि भर्खरको 13 वर्षको बच्चाको बुवा चाहिँ अलि यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
भनेपछि उहाँले आफ्नो घरको भएको श्री सम्पत्ति लगभग बेचेर लगभग भ्याइन लाग्यो भन्ने खालको कुरा गर्नुहुन्थ्यो।
हजुर। लगभग भ्याइनलाई योभन्दा 7-8 वर्ष अगाडि एउटा अर्को किडनी पनि समस्या देखिएको थियो, त्यो काम गरेन फाल्नु नै पर्यो। त्यति बेला पनि खर्च भएको थियो।
त्यो अलिक पहिला नै फालेको, त्यसलाई खर्च भयो।
हजुर, त्यो पहिला नै फालेको, त्यति बेलामा पनि खर्च भएको थियो।
तपाईँको नाम चाहिँ भनिदिनु त एकचोटि।
मेरो नाम धनवीर डाँगे, मेरो ठेगाना घोराही उपमहानगरपालिका वार्ड नम्बर 5 सेजुवाल टोलमा पर्छ।
हजुर, तपाईँले अलि दाइलाई सहयोग गर्दै हुनुहुन्छ, के चाहिँ मनमा कुरा के खिलाउनु भयो, के सोच विचार गर्नुभयो र अलि तपाईँ सहयोग गर्ने मनसायमा पुग्नुभयो?
हजुर। उहाँ दाइ चाहिँ अब मृगौला पीडित हुनुभएको छ। अब हाम्रै उमेरको, हाम्रै उमेर सरको उहाँको पनि बालबच्चा छ, घर परिवार छ, सबै छ।
हजुर,
उहाँलाई पनि बाँच्न त मन छ, तर के गर्ने अब रोगले च्यापिसकेपछि। त्यही भएर मैले पनि मेरो मन पनि चसक्क छोएपछि मैले पनि सहयोग गर्नुपर्छ, भोलि म पनि बिरामी हुन सक्छु, त्यति बेला अरूले पनि सहयोग गर्नुपर्छ भन्ने हिसाबले आफूले सक्दो सहयोग मैले गर्ने विचार राखेर उहाँलाई सहयोग गर्दैछु। अब मेरो सानो सहयोगले उहाँलाई ठुलो हुनसक्छ, औषधि उपचारमा केही न केही सहयोग हुनसक्छ भन्ने हेतुले सहयोग गर्दैछु।
भनेपछि तपाईँ हाम्रो जसरी घरमा बालबच्चा छन् त्यसरी उहाँको पनि बालबच्चा छन् होइन।
हजुर।
हामी बिरामी हुँदा, हामी रोगी हुँदा हाम्रो घर परिवार जत्तिकै अप्ठ्यारो हुन्छ त्यत्तिकै अप्ठ्यारो उहाँलाई पनि परेको छ होला, घर परिवारलाई परेको छ होला भन्ने एउटा सोच तपाईँकोमा जाग्यो, तपाईँको मनमा पनि त्यही कुरा खेल्यो।
हजुर। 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 हजुर।
भनेपछि त्यही हिसाबले तपाईँले सहयोग गर्दै हुनुहुन्छ, उहाँको घर परिवार केही सहयोग होस्, उहाँको स्वास्थ्यमा सुधार होस् भन्ने हिसाबले सहयोग गर्दै हुनुहुन्छ नि।
हजुर। हजुर। हजुर।
हुन्छ, सहयोग गर्नुहोस् उहाँलाई है। धेरै कुरा उहाँसँग गरिसकेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हुन्छ।
यसरी दुखी दुखी गरेर चाहिँ सहयोग गर्दै हुनुहुन्छ होला है, गर्नुहोला।
ल, सानो सहयोग छ मेरो। ल।
तपाईँलाई भर्खरै एकजना दाइले सहयोग गर्नुभयो नि, के भन्नुहुन्छ त उहाँलाई?
मलाई उहाँले सहयोग गर्नु उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैदेखि। अनि जस्तै अब मलाई यति ठुलो बिरामी लाग्यो तर उहाँहरूप्रति कसैले नलागोस्, भगवान्ले धेरै धारणा गरिदिउन् भन्न चाहन्छु, भगवान्ले रक्षा गरिदिउन् भन्न चाहन्छु, धेरै धेरै शुभकामना गर्न चाहन्छु।